पुनः स्वागत छ विशेष संवादको आजको श्रृङ्खलामा हामी संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राईसँग संवाद गरिरहेका छौँ। अशोकजी पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले भन्नुभयो जस्तो यो संविधानप्रति आम स्वीकारोक्ति न कङ्ग्रेस न एमाले न माओवादी अरू तिनै दलभित्र पनि छैन र अहिलेको सात प्रदेशको सीमाङ्कन पनि यही हुन सक्छ भन्ने स्वयं प्रधानमन्त्री केपी ओलीलाई पनि विश्वास छैन। त्यसैले पनि नीति तथा कार्यक्रममा कार्यान्वयन भन्ने देखाउनलाई एक एकवटा प्रान्त भनेर देखाइएको छ। तर प्रश्न के भने आम सहमति पूर्ण सहमति भन्ने विभिन्न दलमा विभक्त भएको, यहाँले भने जस्तै बहुजाति बहुक्षेत्र बहुधर्म भएको देशमा राजनीति भन्ने विषयमा कसरी जुट्न सक्ला र?
अब हेर्नुहोस्, कहिलेकाहीँ सत्ता पक्षका नेताहरू अथवा संविधान जारी गर्ने नेताहरूको तर्क मैले सुन्ने गर्छु, होइन हाम्रो पनि पुरा सहमति छैन यो संविधानप्रति भन्ने गर्नुहुन्छ र पूर्ण सहमति त कहाँ हुन्छ भन्ने गर्नुहुन्छ। तर प्रश्न के हो भने सहमति असहमतिको मात्रै प्रश्न होइन, प्रश्न चाहिँ औचित्ययुक्त परिवर्तनलाई आत्मसात गर्न सकेको छ कि छैन, ऱ्यासनलमा जानु पर्यो, औचित्यमा जानु पर्यो, नम्बर एक कुरा। नम्बर दुई कुरा, न्यूनतम सहमति त जुटाउनै पर्छ नि। न्यूनतम सहमति भएन भने त वर्केबल किसिमको संविधानै आउँदैन, काम गर्न सक्ने किसिमको संविधानै बन्दैन। अधिकतम सहमतिको कुरा हामीले पनि गरेका छैनौँ। कमसेकम संविधानलाई परिवर्तन चाहने जनताहरूको चाहिँ नि उत्पीडनमा परेका जनताहरूको एसपिरेसनलाई, उनको भावनालाई चाहिँ न्यूनतम रूपमा सम्बोधन गरेर एउटा कार्यान्वयन गर्न सकिने संविधान बनाऊ। पछि त के भने जनताको चेतना पनि विकसित हुँदै जान्छ। जनमत भनेको त एउटा गतिशील चिज हो, त्यो आज एउटासँग छ भोलि अर्कोसँग हुन्छ, परिवर्तन गर्दै जाउँला भन्ने कुरामा हामी पनि बिल्कुल जिम्मेवारीपूर्ण ढङ्गले सोचिरहेका छौँ। यो मुलुकमा लामै समयदेखि जिम्मेवारीपूर्ण राजनीति गरेकै पार्टीहरू चाहिँ तपाईँलाई अहिले यो संविधान चाहिँ कार्यान्वयनमा जान सक्दैन, लान हुँदैन, यसले चाहिँ मुलुकमा चाहिँ नि दुर्घटनाहरू निम्त्याउँछ भन्ने कुरा चाहिँ बडा जिम्मेवारीपूर्वकै भनिरहेका छन्। त्यो कुरालाई सुन्न वर्तमान सरकार चाहिँ तत्पर भएको जस्तो देखिँदैन, लाग्दैन। खास गरिकन प्रधानमन्त्रीजीको अभिव्यक्तिहरू अत्यन्त नै हानिकारक खालका छन्। मुलुकमा सहमति बनाएर जाने सन्दर्भमा उहाँका अभिव्यक्ति, उहाँका अभिव्यक्ति शैलीलाई हेरेर कमन पिपुलले पनि टीका टिप्पणी गर्छ भने एउटा राजनैतिक मर्यादामा बसेर व्यवहार गर्नुपर्ने ठाउँमा त टीका टिप्पणी नहुने कुरै छैन। त्यसो भएको हुनाले हामी फेरि पनि एउटा सन्देश दिइरहेका छौँ कि वास्तवमा अहिले चाहिँ नि यो संविधान वर्केबल किसिमको छैन, यसले भाषिक विभेदलाई लिएर आएको छ। यसमा चाहिँ नि सर्टेन जातिहरूलाई चाहिँ नि संवैधानिक हैसियत दिने, बाँकीलाई चाहिँ नि व्यवस्था गर्ने खालको कामहरू भएको छ। न्यायपालिकालाई चाहिँ नि पुनर्संरचनै गरिएन, यथावत पञ्चायतकालीन चाहिँ नि संरचना जस्ता तस्तै राखिएको छ। त्यस्तै गरेर अरू धेरै चिजहरूमा विभेदहरू छन् र प्रदेशहरूलाई दिइएको अधिकार पनि एकदमै कमजोर छ। त्यो त भोलि चाहिँ नि जुनसुकै ढाँचामा, जस्तोसुकै ढाँचामा, जस्तोसुकै मान्यतामा चाहिँ प्रदेश बनाए पनि प्रदेश सरकार बन्ने बित्तिकै ती सबै प्रदेशहरू मिलेर केन्द्र सरकारलाई चाहिँ दबाब दिने स्थिति चाहिँ बन्ने अवस्था देखिन्छ। किनकि अधिकार चाहिँ यति कम दिएको छ कि त्यो हिसाबले चाहिँ प्रदेश चाहिँ तपाईँलाई काममा जानै सक्दैन। त्यसो भएर वास्तवमा हामी चाहिँ नि यो दिउँ दिउँ गरे हात नपरे, हात परे त मुख नपरे, मुख परे त पेटै नभरे भने जस्तो तरिका नअपनाऊ। यो तरिकाले चाहिँ माने जनतालाई धेरै दुःख हुन्छ, तकलिफ हुन्छ, अधिकार नपाएका जनतालाई कराउनु पर्ने हुन्छ, बोल्नु पर्ने हुन्छ, अधिकारका निम्ति आन्दोलनमा जानुपर्ने हुन्छ। यो स्थिति किन बनाउने? हिजो चाहिँ नि पञ्चायतका विरुद्धमा जुझेकै नेताहरू हुनुहुन्छ सबै, गणतन्त्रका निम्ति लडेकै नेताहरू हुनुहुन्छ सबै। अझै वर्तमान प्रधानमन्त्रीजी चाहिँ नि 13-14 वर्ष चाहिँ जेलै बस्नुभएको व्यक्तित्व हो। त उहाँहरूले बुझ्न पर्यो नि यो कुराहरूलाई। हिजो चाहिँ पञ्चायतले जुन भाषा प्रयोग गर्थ्यो त्यो भाषा अहिले प्रयोग गरिदिने।
जस्तो होइन, यो अब यो
यो मुठीभरका मान्छेहरू होइन, चारजना मान्छे चाहिँ नि कपडाको टालो चाहिँ बोकेर चाहिँ हल्लाएर चाहिँ त्यहाँ बसेका छन् भन्ने टाइपबाट यो अभिव्यक्ति चाहिँ बिल्कुल राम्रो भएन।
तपाईँले अघि भने जस्तो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा त कतिपय विषय खिसीटुहारीका विषय बन्लान्, उहाँले एउटा अभिभावकत्वका रूपमा त्यो अभिव्यक्ति नबोल्या भए हुन्थ्यो भन्ने विषय अरूले पनि भन्छन्।
तर यहाँले त्यो प्रतिनिधित्व, जनता र जनताको जनमत भन्नुभयो नि, यो चाहिँ पुरानो प्रश्न हो, हुन त यसमा बारम्बार चर्चा गरिएको विषय। त्यसो भए चुनाव हुनु, चुनाव पछाडि दुई तिहाई भन्ने प्रावधान राख्नु र त्यो प्रावधानबाट संविधान जारी गर्नु भन्ने कुराको पनि त अर्थ होला नि त।
बिल्कुल बिल्कुल अर्थ छ, त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अन्यथा ठानेका पनि छैनौँ। तर सवाल के हो भन्दाखेरि अघि नै मैले भने सबै नेताहरूले भन्ने गर्नुहुन्छ यो चाहिँ नि 7 सालदेखिको जनताको चाहिँ नि प्रतीक्षाको परिणाम हो भन्नुहुन्छ होइन। त्यो हो पनि होइन। पञ्चायतकालमा पनि धेरै रगतहरू बगे, धेरै बलिदानहरू भएका छन्। खास गरिकन पछि संविधान सभा र संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्ने गरी 10 वर्षको द्वन्द्वकाल जहाँनिर 13-14 हजार नेपालीका चाहिँ नि छोराछोरीहरू चाहिँ बलिदान भएका छन्, उनीहरूको भावना, त्यसपछि चाहिँ नि 19 दिने चाहिँ जनआन्दोलन जहाँनिर चाहिँ नि कैयौँ मान्छेहरू चाहिँ बलिदान भए, कति मान्छे घाइते भए, सारा चाहिँ नि जनता चाहिँ नि उत्रिएर चाहिँ यी सबै परिवर्तनका निम्ति चाहिँ त्यो भावनाका साथमा चाहिँ सङ्घर्षहरू भए। तिनको भावनालाई मैले अघि नै भने न्यूनतम रूपमा त सम्बोधन गर्न पर्यो नि। अहिले पनि संविधान चाहिँ घुमाई फिराई फेरि पनि चाहिँ तपाईँको पुरानै पञ्चायतकालीन मात्रै होइन, राणाकालीन चाहिँ तपाईँलाई चाहिँ कतिपय ऊहरू चाहिँ त्यसको छाया समेत चाहिँ रहेको, त्यसको चाहिँ छाप समेत रहेको चाहिँ संविधान जारी गरिदिने होइन। त्यो चाहिँ त्यो किसिमले चाहिँ गर्दाखेरिमा मुलुकलाई चाहिँ नि बिल्कुलै यसले चाहिँ नि तपाईँलाई अन्यलमा पराइदियो।
तपाईँले अघि नै कन्टेन्टका विषयमा नजाउँ भनिसक्नुभयो, त्यति लामो संविधानको कन्टेन्टको कुन पाटोमा जाने र प्रशस्त 6-7 महिनासम्म संवाद भइ नै रहेछ, जनताले पनि थाहा पाइसकेका छन्।
हजुर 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 हजुर
गर्नु पर्यो त्यसो भए के त? तपाईँले भन्न खोजेको कुरा गर्दाखेरि अरूले मान्ने भन्ने विषय पनि त नआउला, ठ्याक्कै भन्नुहोस् त, यो के के भयो भने चाहिँ मान्य हुन्छ त?
होइन, अब यो चाहिँ तपाईँलाई यो समानता र न्यायलाई मान्दिन भन्ने पक्षलाई चाहिँ मेरो विचारमा मान्यता दिनुपर्छ भन्ने लाग्दैन। समानता को विरुद्धमा, न्यायको विरुद्धमा उभिने पक्षलाई चाहिँ नि निषेध गरेर जानुपर्छ मेरो विचारमा। समानता र न्यायपूर्ण यो कुरा छैन भन्ने हो भने त्यो बहसमा आउनु पर्यो होइन। जस्तो अहिलेको संविधानले भाषाको सम्बन्धमा जे चाहिँ लेखेको छ त्यो समानतायुक्त छ र त्यो न्यायपूर्ण छ र बिल्कुल छैन। त्यसकारण भाषिक समानताको सन्दर्भमा काम गर्न पर्यो। यो चाहिँ न्याय प्रणालीमा पनि त केही चाहिँ नि तपाईँलाई परिवर्तन आयो, केही सुधार भयो भन्ने चाहिँ सन्देश दिने गरी यसलाई पनि सङ्घीय ढाँचामा चाहिँ नि लैजाने कोसिस हुन पर्यो। त्यस्तै गरेर तपाईँलाई यो चाहिँ नि सङ्घीयतालाई पहिचानमा आधारित सङ्घीयताको रूपमा चाहिँ नि यसलाई बदल्न पर्यो, जसको निम्ति चाहिँ मैले अघि नै आधारहरू दिइसकेको छु। कुनै जातिको चाहिँ नि पहिचानमा आधारित प्रदेश चाहिँ नि बन्नु भनेको त्यो जातिको इतिहास, त्यो जातिको चाहिँ भाषा, त्यो जातिको संस्कृति, त्यो जातिको चाहिँ थातथलो भन्छौँ नि हामी तपाईँलाई, त्यो थातथलो चाहिँ नै को इज्जत, त्यसको मर्यादा चाहिँ नि तपाईँलाई चाहिँ नि लाई स्वीकार गरिदिनु हो। अब यहाँ त कस्तो गरिदियो यो संविधानले भनिसकेपछि खस आर्य भनिदियो, खस आर्यको परिभाषा चाहिँ ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी भनेर गरिदियो, जुन परिभाषा बिल्कुल गलत र हास्यास्पद छ। र अर्कोतिर चाहिँ अब मधेसी भनेको को हो त? त्यसो भए आदिवासी जनजाति भनेको को हो?
आर्यमै पर्छन् नि,
आदिवासी जनजाति भनेको को हो होइन? त्यसको त परिभाषै हुन परेन। अनि दलित भनिदिया छ। अबको यो 21औं शताब्दीमा पनि दलित जस्तो शब्दावलीलाई संवैधानिक बनाइदिए हाम्रा नेताहरूले, जबकि त्यसको चाहिँ त्यो हुनु हुँदैन भनेर तर्कयुक्त चिजहरू आइराखेको थियो। दलित भन्ने शब्दावलीको चाहिँ तपाईँले डिक्सनरीमा अर्थ हेर्नुहोस् त, हैन, नेपालको इज्जत नभएको, निच बनाइएको होइन।
दलिएको, मेचिएको, थिचिएको
अब पनि 21औं शताब्दीमा पनि मान्छे चाहिँ इज्जत नभएको भन्ने शब्दावलीलाई राख्न उपयुक्त हुन्छ।
होइन, यस्ता डिस्कोर्सहरू छन्, रहनुपर्छ।
त्यसमा यो हजुर बिल्कुल। र अब उनीहरूले चाहिँ आफूलाई चाहिँ शिल्पी समुदाय भनियोस्, शिल्पी समुदाय भन्न चाहिँ नि यदि कसैलाई अप्ठ्यारो लाग्छ भने सेड्युल कास्ट भनियोस् होइन, यो प्रचलनमा आइसकेकै शब्दावली हो अनुसूचित जाति भनेर सबैको परिभाषालाई राखियोस्। एउटा जातिको परिभाषा राखिदिने, बाँकी अरूको परिभाषा गर्न नपर्ने भन्दाखेरि यसले चाहिँ नि नस्लीय अथवा रेसिस्ट किसिमको चाहिँ गन्ध, दुर्गन्ध चाहिँ दियो संविधानमा। अनि जुन परिभाषा गरियो चाहिँ त्यो परिभाषा पनि गलत छ। खसहरूले भन्दैछन् हामी त आर्य जोड्न चाहँदैनौँ, खस हामी छुट्टै जातिको रूपमा चाहिँ आफ्नो पहिचान चाहिँ नि स्थापित गर्न चाहन्छौँ। खसान चाहिँ नि अहिले पनि छँदैछ, खसान भूमि छँदैछ, खसानको पहिचानमा चाहिँ प्रदेशको नामाकरण हुनुपर्दछ। र चाहिँ के छ भन्दाखेरि खस सभ्यताको केन्द्र सिन्जा आज पनि छँदैछ, त्यसको एउटा गौरवशाली इतिहास छ, त्यसको पहिचान छ, त्यसलाई मेटाउन हामी चाहँदैनौँ। यो खस आर्य भनेर किन चाहिँ खसमा आर्य जोड दिया हो भन्ने प्रश्न उठाएका उठाएकै छन्। र ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिदिने हो भने त तपाईँलाई ब्राह्मण त तराईमा पनि छन् जसले आफूलाई मधेसी पहिचानमा चाहिँ लान खोजिराखेका छन्, क्षेत्री मधेसमा पनि छन् जसले आफूलाई मधेसी पहिचानमा लान खोजिराखेका छन्।
नेवारभित्र पनि छ नि ब्राह्मण क्षेत्री सबै क्याटेगोरी।
अनि हजुर बिल्कुल बिल्कुल। अनि दशनामी चाहिँ तपाईँलाई चाहिँ के छ भने तराईमा पनि छन्, पहाडमा पनि छन्। यस्तो चाहिँ नि तपाईँलाई हचुवाको भरमा संविधान जस्तो दस्तावेजमा चाहिँ लेख्ने हो। त्यसकारण यी यस्ता गल्ती कमजोरीहरूलाई चाहिँ नि सच्याउनु पर्दछ। र तपाईँ के छ भने सबैलाई एउटा चाहिँ यसलाई त औचित्यको आधारमा मान्य अमान्य गर्न सकिन्छ नि त चिजहरूलाई, त्यस हिसाबले जान सकिन्छ।
तपाईँले भन्नुभएका विषयमा नि, तपाईँले भन्नुभएका यी सूक्ष्म सूक्ष्म विषय ज्यादै महत्त्वपूर्ण छन्। यी विषयहरूलाई त्यही रूपमा छलफल गर्नुपर्छ। कतिपय भुलवश, कतिपय त्रुटिवश, कतिपय चाहिँ नियतवश पनि आएका छन्।
हजुर
यी कन्टेन्टमा नजाऊ, अघि पनि यहाँले भनिसक्नु भएको छ।
हजुर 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 हजुर।
एउटा चर्चा पनि सुनिएको थियो, मैले अस्ति उपेन्द्र यादवसँग पनि भनेको थिएँ। उपेन्द्र यादव, तपाईँ र डाक्टर बाबुराम भट्टराईहरू सहितको नयाँ दलको परिकल्पना हुँदैछ अरे भनेको, त्यो कहाँ पुग्यो? कि के हो त्यो परिकल्पना?
वस्तुतः मुद्दाहरूलाई उठाउने सन्दर्भमा हाम्रा बीचमा निकटता छ। डाक्टर बाबुराम भट्टराईजीको नेतृत्वमा रहेको नयाँ शक्ति ले उठाएका मुद्दाहरू र हामीले उठाएका मुद्दाहरूमा समानता छन्, तर हामीले एकताको निम्ति वार्ता सुरु गरिसकेका छैनौँ। यद्यपि हाम्रो बीचमा मुद्दागत निकटता निश्चय नै देखिन्छ, तर सैद्धान्तिक हिसाबले र अरू कतिपय राजनैतिक प्रश्नमा हाम्रा बीचमा भिन्नताहरू पनि त्यत्तिकै टड्कारो छन्। र उहाँहरूले सबभन्दा मुख्य कुरा उहाँहरू चाहिँ अहिले एउटा पार्टी दर्ता गर्ने, अहिले त अभियानको रूपमा हुनुहुन्छ उहाँहरू।
राजनीतिक पार्टी भन्नुभएको छैन, नयाँ शक्ति अभियान भन्नुभएको छ।
हजुर हजुर, अभियानमा हुनुहुन्छ। उहाँहरूले राजनीतिक पार्टीको रूपमा आफूलाई आकार दिने प्रयत्नमा उहाँहरू केन्द्रित हुनुभएको छ। र यो जेठ महिनाभित्र नै पार्टीको रूपमा उहाँहरूले आफूलाई चाहिँ आकार दिने सम्भावना रहेको कुरा सार्वजनिक भएको छ। र पार्टीको रूपमा उहाँहरूले आकार दिइसकेपछि उहाँहरूका विचारहरू, सिद्धान्तहरू अनि राजनीतिक मुद्दाहरू सबै चिजलाई राखेर अनि सङ्गठनात्मक प्रश्नहरू पनि हुन्छन्। यो एकता भन्ने कुरा चाहिँ त्यति सजिलो चिज पनि हुँदैन र असम्भव पनि हुँदैन। त्यसकारण ती सबै चिजलाई राखेर छलफल गर्न नसकिने कुरा हुँदैन, छलफल गर्न सकिन्छ।
एउटा राष्ट्रिय अखबारमा निकै अगाडि छापेको खबर अनुसार त अस्ति फागुनमै एकता हुने भन्ने सन्दर्भ जोडिया थियो।
हजुर, अब यो चाहिँ नि अब सञ्चारकर्मी मित्रहरूले विभिन्न सूत्रहरू, सूचनाहरू चाहिँ हजुर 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 त्यसको आधारमा उहाँहरूले चाहिँ नि कहिलेकाहीँ तरङ्गित पार्नुहुन्छ।
कहिलेकाहीँ सञ्चारलाई प्रयोग पनि गरिन्छ, त्यसको तरङ्ग के हुन्छ, त्यसले आधारभूमि बन्छ कि बन्दैन भनेर पनि।
त्यो पनि अब यहाँले भने जस्तै अब सञ्चार क्षेत्रको चाहिँ नि आफ्नो एउटा जिम्मेदारीकै प्रश्न पनि हो। तर हामी तुरुन्त एकीकृत हुने ढङ्गले कुनै औपचारिक वार्तामा बसेका छैनौँ। मैले अघि नै भने उहाँहरू अभियानमा हुनुहुन्छ र पार्टीगत हिसाबले आफूलाई चाहिँ आकार दिने प्रयत्नमा हुनुहुन्छ।
यो अहिलेको आन्दोलनलाई कतिपयले काठमाडौँ केन्द्रित गर्नु हुँदैन भने तीनवटा मोर्चाका तीनटा घटक त अलग्गिएका पनि छन्। राष्ट्रिय स्वरूप हुनु आफैमा राम्रो, एकताका लागि होस्, आन्दोलनका लागि होस्। यसको चाहिँ गन्तव्य के, कसरी टुङ्गिन्छ त? सरकार उदासीन नै बन्यो भने
काठमाडौँ केन्द्रित हुन हुँदैन भन्ने चाहिँ मेरो विचारमा कसैको पनि त्यो किसिमको विमति थिएन। केही साथीहरूले प्रेस विज्ञप्तिद्वारा आफू अलग्गिएको घोषणा गर्नुभयो भन्ने कुरा आज मैले अखबारमा पढ्न पाएँ। उहाँहरूको चाहिँ मुख्य कुरा काठमाडौँ केन्द्रित गर्न हुँदैन भन्ने होइन, हाम्रो आफ्नो भूमिका, हजुर हो, आफ्नो भूमिका चाहिँ नि चाहिँ उपयुक्त भूमिका आफूलाई प्राप्त भएन र हाम्रा मुद्दाहरू चाहिँ उठाइएन भन्ने उहाँहरूको चाहिँ रहेछ।
लोकदल, त्यसै गरी बहुजन समाजवादी पार्टी, लोकतान्त्रिक पार्टी नेपाल,
तर उहाँहरूले आफ्नो मुद्दा उठाइनु पर्ने सम्बन्धमा बैठकमा कहिले पनि गम्भीरतापूर्वक विषयवस्तु प्रस्तुत गरेको मलाई लागेन, होइन, लागेन। काठमाडौँ केन्द्रित आन्दोलन गर्नुपर्छ भन्नेमा चाहिँ सर्वसम्मति नै हो, सबैको चाहना हो कि अब चाहिँ यो क्षेत्र क्षेत्रमा आन्दोलन गरेर मात्रै प्रभावकारी हुन सकेन, सत्ताले सुनेन, सरकारले दबाब पुगेन, अब चाहिँ नि राजधानी केन्द्रित नै आन्दोलन चाहिँ गर्नुपर्छ भन्नेमा सर्वसम्मति नै हो।
यो आन्दोलनले तात्विक रूपमा सरकारलाई के असर गरेको त सुनिएन। सरकारका प्रवक्ता त तपाईँकै कनिष्ठ कार्यकर्ता भएका अहिले सञ्चार मन्त्री शेरधन राई मार्फत प्रधानमन्त्रीले भनाए कि यो त कुनै तुक छैन, यो नाटक नौटङ्की
होइन, मैले उहाँलाई चाहिँ अब कनिष्ठ कार्यकर्ता भन्न मिल्दैन, बिल्कुलै बिल्कुलै।
होइन। त्यति बेला तपाईँले सङ्गठन गराउनु भयो होला।
उहाँ अहिले सञ्चार मन्त्री हुनुहुन्छ र सरकारको प्रवक्ता हुनुहुन्छ। अब सरकारको चाहिँ नि कानमा पर्यो परेन, सरकारलाई प्रभाव पर्यो परेन भन्ने कुरा मैले भन्न सम्भव हुँदैन। यो चाहिँ कुरा सञ्चार मन्त्रीज्यूलाई नै एकपटक यो ठाउँमा निम्ति आएर, हजुर, निम्ति आएर कुराकानी गर्दाखेरि नै राम्रो हुन्छ।
हामीले दुई दिन अगाडि मात्रै कुरा गरेका थियौँ।
अब उहाँहरूलाई चाहिँ नि यसबाट कुनै किसिमको प्रभाव परेको छैन भने त्यसको तात्पर्य के हुन्छ भने योभन्दा प्रभाव पार्ने खालको आन्दोलनमा हामीले जानुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। यदि उहाँले त्यो अभिव्यक्ति दिनुभएको हो भने त्यसका निम्ति पनि हामी त तयारै छौँ।
यो संविधान भने फेरि यस्तो मनचिन्ते झोला रहेछ, यो कहिले पनि हाम्रा देशमा कहिल्यै सहमति हुँदैन। अहिलेको संविधानकै पनि प्रावधान के छ भने यसको राजनैतिक प्रणालीको कुरा गर्दा यसको संसदीय ढाँचा बेलायतको परिष्कृत अथवा विरूप रूप छ। यसको कार्यकारी प्रमुखको भूमिका जर्मन चान्सलरको जस्तो छ, शक्तिशाली पनि बनाइएको छ।
बिल्कुल बिल्कुल
यसको तपाईँको सुनवाई प्रक्रिया अमेरिकाको जस्तो छ, संसदीय हियरिङ प्रक्रिया।
बिल्कुल बिल्कुल
यसको निर्वाचन प्रणाली तपाईँको अहिलेका अफ्रिकी देशहरूको जस्तो छ, इथोपियाको जस्तो समानुपातिक र प्रत्यक्ष।
बिल्कुल
यी सबैलाई शक्तिशाली बनाइएको छ। सबै राम्रा राम्रा चिज एक ठाउँमा जोड्यो भने यी ऊँट बन्छ भन्छन् नि।
बिल्कुल बिल्कुल बिल्कुल। यो संविधान चाहिँ नि विरूप बनेको छ। ऊँट त उपयोगी चिज हो, त्यो मरुभूमिको जहाज पनि भन्ने गरिन्छ। तर यो संविधानले चाहिँ नि मरुभूमिमा चाहिँ नि वहन कार्य, हैन, भार बोक्ने काम गर्न सक्दैन। यो चाहिँ बिल्कुलै कुरूप मात्रै होइन, यो कामै नलाग्ने किसिमको चाहिँ संविधान बनाएका छन् साथीभाइहरूले। भन्न त उहाँहरूले संसारमै सर्वोत्कृष्ट भन्नुहुन्छ, सबैको उत्कृष्ट चिज ल्याउँदाखेरि कामै नलाग्ने चिज चाहिँ नि बन्न गएको छ।
र त्यसमा तपाईँहरूले फेरि के थप्न खोज्दै हुनुहुन्छ भने सङ्घीयता सबभन्दा शक्तिशाली भनेको प्रान्त प्रदेश शक्तिशाली, त्यो अर्को एउटा विरूपता थपिन्छ फेरि।
यो अब यो चाहिँ होइन, यसलाई सच्याउँ, यसलाई चाहिँ नि सच्याएर जान त पर्छ नै, त्यसमा दुई मतै छैन, होइन। हामीले भनेको कुरा त के हो भने यो परिवर्तनका भावनाहरूलाई चाहिँ नि आत्मसात गरेर जाउँ, त्यसलाई किल नगरौँ। धेरै मान्छेको बलिदान भएको छ चाहिँ पहिचान र सङ्घीयताको लागि। पहिचान र सङ्घीयताले कुनै त्यस्तो काम गर्न नसक्ने तत्त्व चाहिँ थप्दैन, जति काम गर्न नसक्ने तत्त्व अहिले चाहिँ नि मौजुद छ। अब निर्वाचन प्रणालीको कुरा यहाँले चट्टै चर्चा गर्नुभयो। निर्वाचन प्रणाली चाहिँ छ समानुपात एउटा चाहिँ नि मिश्रित खालको निर्वाचन प्रणालीले कहिल्यै चाहिँ नि संसदमा कुनै दलको बहुमत हुन नसक्ने अनि बिना बहुमतको चाहिँ नि हङ पार्लियामेन्ट बनाएर अनि बेलायतको जस्तो संसदीय प्रणाली चाहिँ चलाउने हो भने त्यसले चाहिँ नि यो मुलुकमा अस्थिरता, विकृति, विकार बाहेक केही पनि चाहिँ निम्त्याउँदैन।
बहुमत दिँदैन।
तर पनि दुर्भाग्यको कुरा हो, हामीसँग सायद अब हामी नेताहरू, म कसैलाई इङ्गित गर्नुभन्दा पनि हामी नेताहरू चाहिँ नि त्यो एउटा भिजनरी फिगर चाहिँ हुन सकेनौँ, एउटा दूरदृष्टि राख्न सक्ने व्यक्तित्व हुन सकेनौँ। सबैले आफ्नो आग्रह चाहिँ अलिअलि जोडेर यो संविधान चाहिँ नि बनाएको जस्तो स्थिति हो। मेरो आग्रह पनि अलिकति राखिदेऊ न त भन्ने अर्को आग्रह, त्यो सबै जोड्दा उँट बन्छ भन्ने होइन, ऊँट जस्तो उपयोगी त हुँदैन मैले अघि नै भने, तर आकारमा ऊँट जस्तो बडा कुरूप बेरूप काम गर्न नसक्ने संविधान बन्छ भन्नेतर्फ कसैको ध्यान गएन। ध्यान केमा गयो भने मेरो पनि यति कुरा त त्यहाँ परेको छ भन्ने ढङ्गले गयो, त्यो बिल्कुलै हो। तर चाहिँ के छ भन्दाखेरि हामीले यही सिलसिला चलिरहेको बेला त्यस्ता कतिपय चिजलाई पनि सच्याएर वर्केबल एउटा कन्स्टिट्युसन बनाएर जाउँ। अब पनि समय छ, बिति गएको छैन। 601 जना संसदमा रूपान्तरित भएका छौँ, अहिले यो कार्यान्वयनमा गइसकेका छैन। यो संविधानलाई जबरजस्त तपाईँलाई यदि कार्यान्वयनमा लगियो भने, अघि नै मैले भने राज्य शक्तिको प्रयोग गरेर कार्यान्वयनमा लगियो भने देश यति अप्ठ्यारोमा फस्छ तपाईँलाई, भोलि त संविधान संशोधन त अहिलेको जस्तो दुई तिहाईले हुँदैन, अहिलेको दुई तिहाईले जस्तो त हुँदैन संविधान संशोधन त।
तपाईँहरूले भने जस्तो गर्यो भने त अशोक राईजी, तपाईँहरूले भने जस्तो गरियो भने त झन् यतिको पनि हुँदैन, योभन्दा पनि काम गर्न सक्दैन होला। यही संविधानमा संविधानका जारीकर्ता प्रमुख शक्ति कङ्ग्रेस र एमालेको टकरावले संसदीय सुनवाई समिति बन्न सकेका छैन। एउटाले भन्छ 73, अर्काले भन्छ 15। संविधानमा यो प्रावधान भन्छ, सङ्क्रमणकालीन अवस्थामा यो भन्छ, भनेपछि आफू स्वयंले कार्यान्वयन गर्न सकेका छैनन्।
हजुर, अघि मैले भने यहाँलाई हामीसँग त्यो भिजनरी फिगर चाहिँ भएन, दुर्भाग्यको कुरा यो हो भनेर मैले भने। संविधान आफै कार्यान्वयनमा जाने पनि त होइन नि, संविधानलाई त कार्यान्वयन गर्ने त त्यसका बिल्कुल त्यसका चाहिँ नि जसले जारी गर्यो, जो राजनीतिक क्रियाशील राजनीतिक शक्तिहरू छन्, पार्टीहरू छन्, दलहरू छन्, नेताहरू छन्, तिनले कार्यान्वयनमा लाने हो नि त।
त्यो त जीवन दिनु पर्यो, त्यो त एउटा
त्यसले गर्दाखेरि संविधानका अक्षरहरू आफै बोल्दैनन्, त्यसलाई त मान्छेले चाहिँ के छ भन्दाखेरि अभिव्यक्ति दिनु पर्यो नि। संविधानको भावनालाई मान्छेले अभिव्यक्ति दिनु पर्यो, निकायहरूले अभिव्यक्ति दिनु पर्यो। अब अहिले यहाँले भन्नुभएको जस्तो चिज चाहिँ नि अब हिजो पनि देखा पर्न नखोज्या होइन। एक समयमा चाहिँ तपाईँलाई 47 सालकै संविधान रहेका बखत पनि देखा पर्न नखोज्या होइनन्, होइन? आफ्नै सरकार चाहिँ नि गिर्ने गिराउने जस्ता खेल पनि त्यतिखेर नभएका होइनन्। त्यही कारण ती चाहिँ मानवीय दोषहरू हुन्, मानवीय दोषहरू हुन्। तर इन्स्टिट्युसनल्ली तपाईँले संस्थागत हिसाबले संविधानले काम फङ्सन गर्न सक्छ कि सक्दैन त भन्ने सन्दर्भमा जाने हो भने पनि यो संविधानले चाहिँ फङ्सन गर्न सक्ने अवस्था देखिँदैन। यसले दुर्भाग्य निम्त्याउने मात्रै मैले भन्ने गरेको छु, द्वन्द्व र दरिद्रता निम्त्याउने बाहेक यो संविधानले केही पनि गर्न सक्दैन।
यो फङ्सन त मैले अघि पनि भने, तपाईँहरूले गर्नुभएको आन्दोलनमा जे जे कुरा थप्ने मिसाउने भनिया छ त्यहाँको समानता र न्याय त ज्यादा राम्रा कुरा हुन्, तर अरू विषय जे जे भनिएको छ त्यसले थप फङ्सन नगर्ने बनाउँछ, त्यो पनि थाहा छ।
होइन, त्यो त बसेर छलफल गरौँ न। फङ्सन नगर्ने खालको संविधान कसले चाहेको छ र? बिल्कुलै चाहेको छैनन् कसैले पनि। त्यस कारणले गर्दाखेरि बसेर छलफल गरौँ। यही कारण त हामी भनिरहेका छौँ सरकारले चाहिँ नि सार्थक वार्ता आयोजना गर्नु पर्यो, बसेर टेबलमा गम्भीरतापूर्वक बातचित गर्नु पर्यो, त्यसलाई एभोइड गर्न भएन। प्रधानमन्त्रीजीले त्यस्ता प्रयत्नहरूलाई उडाउन भएन, होइन? आफैले कार्यदल चाहिँ बनाउने अनि कार्यदलले चाहिँ गरेका सहमतिहरूलाई पनि चाहिँ यी चाहिँ हुनै सक्दैनन् भनिदिने, अरू सहमति खोज्नेतर्फ त लाग्दै नलाग्ने, यो खालको चाहिँ नि अवस्था बन्न भएन। यसले चाहिँ नि मुलुकलाई स्ट्याग्नेन्ट बनायो, गतिरुद्ध गतिहीन बनायो। यसले चाहिँ नि पीडा भयो नेपाली जनतालाई। अब अहिले चाहिँ नि एउटा तथ्याङ्क कुन मैले एउटा पत्रिकामा पढेको थिएँ, आर्थिक वृद्धि दर चाहिँ 0.77मा चाहिँ नि ओर्लिएको अवस्था भनेर।
हो,
यो त मुलुक त फेल भइसक्यो नि, इकोनोमिकल्ली यो आर्थिक हिसाबले फेल भइसक्यो मुलुक। अब चाहिँ यही हिसाबले राजनीतिक
त्यो फेल बनाउनमा ठुलो योगदान चाहिँ तपाईँहरूको आन्दोलनले पनि गरेका छ।
यही हिसाबले राजनीतिक हिसाबले पनि चाहिँ नि असफल हुने अवस्था भयो भने त्यसको पीडा अरू चाहिँ नि बढी हुन्छ भन्ने कुरा चाहिँ सरकारले बुझ्न पर्यो। यो चाहिँ के छ भने विद्रोही पक्षलाई, आन्दोलनकारी पक्षलाई, प्रतिपक्षलाई दोष दिएर सत्ता पक्ष पानीमा थिको ओभानो हुनै सक्दैन। यो त अभिभावकत्व ग्रहण गरेर बसेको सत्ता पक्ष सरकारले बुझ्नुपर्ने कुरा हो नि कि यी चिजहरू सम्बोधन नगरेको खण्डमा यस्तो दुर्भाग्यपूर्ण परिणाम आउँछ। त्यो परिणाम आउन दिनु हुँदैन र सबै जनतालाई समेटेर लिएर जानुपर्छ, प्रतिपक्षीहरूलाई पनि समेटेर लिएर जानुपर्छ, फरक मत राख्नेहरूलाई पनि समेटेर लिएर जानुपर्छ भन्ने कुरा सरकारले बुझ्न पर्ने हो। किनकि डेमोक्रेसी भनेकै तपाईँलाई चाहिँ कम्प्रोमाइजको सिस्टम हो नि, हैन, सम्झौताको सिस्टम हो नि, सहमति खोज्ने सिस्टम हो नि। यो त चाहिँ नि तानाशाही जस्तो चाहिँ नि मैले जे भने त्यो चाहिँ अन्तिम हो, यसमा चाहिँ दाहिने बायाँ हुँदैन, जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्ने प्रणाली होइन नि त।
हस् हस्, समग्र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राई। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनु लाइभ न्युज टेलिभिजन। नमस्कार।